श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन, यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु। तर अरूको हितको पनि त रक्षा हुनु पर्यो नि। सभ्य मान्छेले पनि त सुन्न सक्ने खालको भाषा त बोलिनु पर्यो नि। सभ्य मान्छेले पनि देख्न सक्ने खालको दृश्यमा त सीमित रहनु पर्यो नि मान्छे। यति हो। हामीले एउटा सभ्य सम्भ्रान्त समाज, आधुनिक समाज, विकसित समाज र मानव जातिले अहिलेसम्म विकास गरेका विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू प्राप्त गर्न सहज ढङ्गले सकेको समाज र जैविक र मानवीय आवश्यकताहरूको यथोचित न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुन सक्ने व्यवस्थाको समाज त्यो हामीले चाहेका हौँ, चाहे नेसनल्ली होस् चाहे इन्टरनेसनली होस्। नेसनल लेभलमा, रिजनल लेभलमा, इन्टरनेसनल लेभलमा सबै ठाउँमा हाम्रो भनाइ यही हो, शान्तिपूर्ण समाज। यही शान्तिपूर्ण समाज स्थापनाका लागि दुईटा कुरा मैले माओवादीले जनयुद्धका नाममा हिंसा फैलाइरहेका बेला, अन्धाधुन्द मान्छे मारिरहेका बेला, लुटिरहेका बेला, त्यस बेला चर्को प्रतिरोध गरेँ। व्यक्तिगत तौरमा पनि मैले, मसँग सेना थिएन, मसँग प्रहरी थिएन, केही पनि थिएन, तर मैले चर्को विरोध गरेँ। त्यो खालि एउटा मोरल साहस मात्रै, सत्यप्रतिको मेरो निष्ठा मात्रै हो कि तपाईँहरू गलत गर्दै हुनुहुन्छ, यो बन्द गर्नुहोस् भन्ने कुरा मैले लगातार गरेँ। यो बेठिक हो, विरोध मात्रै गरिरहेँ। मैले कसरी वार्ताद्वारा समाधान गर्नुपर्छ भनेर यो 58 साल भदौ 25 गतेको कान्तिपुरमा एउटा लेख लेखेँ। सेना समायोजन पनि होस्, द्वन्द्व व्यवस्थापन होस्, उनीहरूलाई संसद सरकारमा कसरी सामेल गराउने यो पनि गरियोस्। पछि जे जे कुरा भए 63-64 आएर जे जे कुरा भयो त्यो त मैले 58 सालमा भनेको थिएँ र मैले त्यो प्रयास पनि गरेँ। वार्ता, संवादको माध्यमबाट समस्या समाधान गरौँ, हिंसा भड्काएर हिंसा फैलाएर मान्छे मारेर हुँदैन। तर फेरि माओवादी हिंसालाई नरोक्ने हो भने त्यो त बेरोकटोक अगाडि बढ्दै जाने भयो, हिंसाको प्रवृत्ति र मनोबल बढ्दै जाने भयो। त्यस कारण रोक्न पनि पर्यो। रोक्ने प्रयास राज्यको तर्फबाट भयो, जायज प्रयास। राज्य मुख दर्शक भएर बस्न सक्दैन। यस काममा क्याप्टन रामेश्वर थापाको कन्ट्रिब्युसन अघि नै मैले भने प्रशंसा योग्य छ र उहाँले यो पुस्तक यसमा आधारित भएर, यी प्रयासमा आधारित भएर लेख्नुभयो। यसका अन्य पक्ष पनि, यसका अन्य पक्षहरूको अब यसको इन्लार्जमेन्ट गर्दा अथवा यसका विभिन्न पक्षहरू गर्दा कतिलाई अप्रिय लाग्ने कुराहरू चाहिँ अब चाहिँ आउन सक्छ। यो त खालि अहिले त मुख्य मुख्य घटनाको मात्रै वर्णन गरेको, त्यो घटनाका अन्तर्यहरूमा पस्ने बित्तिकै कतिलाई मन नपर्ने कुरा हुन्छ। त्यसो भएर एक बारको जिन्दगी त्यत्रो हेलिकप्टर बल्दा बल्दैकोबाट निस्किएर बचेर आउनुभएको छ, फागुको जिन्दगी डराउनु पर्ने आवश्यकतै छैन। सत्यको अवलम्बन गर्नुहोस्, अगाडि बढ्नु। म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5000 फिटबाट झरेको हुँ, फेरि पनि बचेँ, फागुकै जिन्दगी हो। त्यस कारण कुनै डर भर मलाई पनि छैन। हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अस्ति उपदेश दिनुभयो। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउनु, मैले लुटपाट गरेको छु र खुट्टा कमाउनु, मैले त डराउनु पर्ने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक। अब व्यथिति चलाउन सकिँदैन, आजको समयमा चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या, उल्टै केले कोतवालको डाँटे। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा यतापट्टि होइन म जान्छु, यता अहिले नजाउँ ठिक छ, तर यति हो। अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। अनि उल्टै हामीलाई तर्साउन खोज्नु, हामी त बारुदमाथि नै सधैँ बारुदका बिचमै यात्रा गरिरहेका छौँ, आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि म 6 दशकदेखि यही देश बनाउने अभियानमा लागेको र म फेरि भनिरहेको छु कि म चाहे योगका हुन् चाहे बुद्धका हुन्, राम्रा उपदेशहरू हाम्रा ऋषिमुनिहरूले भनेका हुन् अथवा जोसुकैले भनेका हुन्, आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुनसम्मत, न्यायसम्मत, उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लोभ गरेको छैन, गर्दिनँ, भ्रष्टाचार गरेको छैन, गर्दिनँ, गर्न दिन्न भन्ने मेरो कुरा यथार्थ छ। अब यहाँ त नेपालमा त कस्तो भयो भने 35 क्विन्टल सुन ल्याउनु रहेछ, 35 क्विन्टल सुन ल्याउन पर्यो भने पशुपतिमा पित्तल चढायो सुन, त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लियामेन्टमै बोले किन रहेछ भन्दा 35 क्विन्टल सुन वारदार गर्नु। त्यस्ता खालका तरिकाहरू यस सम्बन्धमा मैले जानी जानिकन झुट अहिलेसम्म बोलेको छैन, बोल्दिनँ। जानी जानिकन कुनै कसैको अधिकार हनन गरेको छैन, गर्दिनँ। जानी जानिकन कसैको अहित गरेको छैन, गर्दिनँ। र जानी जानिकन बेठिक इमोरल काम गरेको छैन। तसर्थ म ढुक्क छु। अहिले देशको अर्थतन्त्र त तल छ, धेरै अप्ठ्यारोमा छ, तर यसलाई ओह्रालो झर्दो अर्थतन्त्र गत वर्ष 24% राजस्व सङ्कलन न्यून भएको थियो, गिरेको 24% माइनसमा जानु भनेको साह्रै खतरनाक हो। वृद्धि हुनुपर्ने ठाउँमा माइनसमा 24% एउटा वर्षमा, एक चौथाइ हिस्सा एउटा वर्षमा अघिल्लो वर्षभन्दा घट्छ भने हामी कता जाँदैछौँ? यस स्थितिलाई अन्त्य गरिनेछ। र मैले भनेको छु कि देखिने गरेका परिवर्तन भनाइमा होइन, डेटामा, तथ्यमा, आँकडामा, उपलब्धिमा देखिने गरेको कुराहरू। 52% बढी एसईईमा फेल भएका छन् विद्यार्थी। आउँदो वर्ष त्यसलाई लगभग 20%ले त्यो फेल हुने प्रतिशत घटाएर पास हुने प्रतिशत बढाएर 48लाई 70% पुर्याएर छोड्नु आउँदो वर्ष एसईईमा पास।